पार्वती सिङ्गल लाइफ मुर्दाबाद।
हात्तीहरू व्यवसाय गरेर पनि यहाँ मेरो मन्दिरमा म सती देवी आएको राजा पनि सिद्ध नि मै हो।
हर हर महादेव। साथीहरू स्वागत छ तपाईहरुलाई फेरि अर्को नयाँ ब्लगमा। आज हामी जाँदैछौँ लटरामेश्वर महादेव चढाइ चढ्नको लागि। एउटा नयाँ एक्सपिरियन्स हुनेछ। लगभग 4-5 घन्टाको चाहिँ उकालो सायद हुनसक्छ, या किनकि त्यति उकालो चढ्ने चाहिँ ह्याबिट छैन, त्यसैले गर्दाखेरि हुन त 2-2.5 या त 3 घन्टा जस्तो चाहिँ लाग्ने हो। तर यहाँबाट लगभग 41 किलोमिटरको चाहिँ यात्रा छ यो। निक्लेर अलिकति ढिलो भयो, अहिले लगभग 7 बजिसकेको छ र सूर्यदेवको चाहिँ आगमन भइसकेको छ अगाडिपट्टि। यो मौसममा अलिकति चाँडो चाहिँ निक्लिनु पाएको भए उकालो चढ्नको लागि थोरै सहुलियत हुने थियो। हेरौँ गर्मी कतिको हुनेछ। साथीहरू अहिले हामी छौँ चौगडा चोकमा र लटरामेश्वर महादेवको मन्दिर जानको लागि हामीलाई काठमाडौँ हुने बाटो नै जानुपर्ने हुन्छ, जुन बाटो म रेगुलर गइरहेको हुन्छु। अब यहाँबाट हामी मकवानपुर गढीलाई क्रस गर्दै ठिङ्गन पुगेर त्यस पछाडि खोर भन्ज्याङबाट या अलिकति अगाडि दुईवटा ठाउँ छ बाटो, हेरौँ त्यहाँ गएर सोधौँ कुन चाहिँ अलिकति सर्टकट छ, त्यो बाटो चाहिँ हामी जानेछौँ। गढी बजार होइन साथीहरू, अहिले हामी आइपुगेका छौँ गढी बजार। अब यहाँबाट हामी फेरि लाग्नेछौँ ठिङ्गनतर्फ। बाटो बन्दैछ कि बनाउनु लाग्यो कि के हो? हजुर होइन, यो बाटो बनाउँदै रहेछ नि त। यति बाटो पिच भएपछि चाहिँ एकदमै सजिलो हुन्छ क्या। सीमात घुम्ती आइपुगेका छौँ अहिले हामी। 8 बज्न लागिसकेको छ र त्यो डाँडा मुनि होइन दाइ, त्यो डाँडा मुनि होइन, त्यो डाँडा दुई तिनवटा कट्नुपर्छ हिँडेर हिँडेर। हामी अहिले ठिङ्गनको खोर भन्ज्याङ भन्ने ठाउँमा आइपुगेका छौँ। ल साथीहरू, अब हामी यहाँनिर आइपुगेको छौँ। लटरामेश्वर महादेव जाने बाटो यो पनि हो। ठिङ्गन घले गाउँ हुँदै जाने रहेछ यो चाहिँ। तर यो बाटो चाहिँ अलिकति लामो हिँड्न पर्ने भएको भएर हामी छोटो बाटो हिँड्ने, अलि अगाडि गएर काठमाडौँबाट चाहिँ आउँदाखेरि जुन जाने बाटो छ त्यो बाटो चाहिँ हुँदै जान्छ। मेरो साथमा हुनुहुन्छ त दाई रमेश दाई। आज हामी दुइटाको दह्रो हिँडाइ चाहिँ हुन्छ। हिँड्नलाई रेडी हुनुहुन्छ दाई?
एक ओके।
ओके ल। काठमाडौँ यता यता होइन, यता यता। यो त उता लटरामेश्वर महादेव मन्दिर जाने मन्दिर। यही हो लटरामेश्वर महादेव जाने अर्को सेकेन्ड बाटो। अहिले हामी आएको थियौँ यो बाटोबाट, हेटौँडाबाट। अब यो बाटो हुँदै काठमाडौँ जान सकिन्छ।
मन्दिर। अझै माथि पनि जान्छ होला यो। हजुर जान्छ। यहाँ के यसो खाजासाजा लिने भए लिएर, पानी सानी लिने भए लिनु होइन?
यहाँ त खाजा मात्रै रहेछ कि बाइक जान्छ?
होइन, जान चाहिँ जान्छ, अरू अझै माथिसम्म जान्छ। अलिकति आफ्नो सेफ्टीको राख्नुपर्छ, फेरि मान्छे चाहिँ हुँदैन होइन।
बरु मान्छे यति राख्यो नि बरु बाइक।
यो फेरि 45 मिनट जति हिँड्नुपर्छ।
कति मिल्यो?
45 मिनट जति। भाइ यो माथि बाइक जाँदैन?
हजुर, जान्छ जान्छ, 15 मिनट जान्छ, 15 मिनट।
माथिसम्म जानु कति? हजुर 15 मिनट मात्रै हुन्छ है। हिँडेको भयो भने कति?
हिँडेर गयो भने 2 घन्टा,
होइन त्यहाँसम्म।
यहाँबाट माथिसम्म 2 घन्टा लाग्छ।
अँ
माथि गयो भने चाहिँ 1 घन्टा मात्रै हिँड्नु।
ए त्यो यो बाइक माथि लग्यो भने त्यहाँ घरहरू छ कि के?
एउटा घर छ, एउटा घर छ बाटोमा।
हजुर एउटा घर छ। बाटो डेन्जर छ, तर लगभग 45 मिनटको बाटो चाहिँ बचाउनको लागि हामी बाइक लिएर जाँदैछौँ। यो चाहिँ कता हो अब? कता हो?
यता यता होला, यता यता चालु छैन, म उता गइरहेको छु।
जय लटरामेश्वर महादेव।
माथि त भर्खर खाना
होइन होइन आउँछ, सिङ्गल गऱ्यो भने आउँछ। यहाँ चाहिँ एकदमै बालुवा।
अहिले हामी तलबाट हेर्दा ठुलो डाँडो थियो, त्यो मुनि रहेछ क्या।
टिका खाजा घरमा आइपुग्यौँ हामी। यहाँबाट अझै हामी अलिकति माथि नै लाग्छौँ।
ओ डेन्जर पो रहेछ त।
हजुर
कस्तो डर लाग्यो यार
खै खै बस्नु बस्नु, डर लाग्यो?
यहाँनिर क्या। तेरिका
डर लाग्यो?
बाफ्रे, यस्तो ठाडो रहेछ त।
यो यतैतिरबाट कताबाट आउनु हो? ल आउनु।
भाइ थाकेको छैन है।
छैन छैन, मैले चलाएको होइन, बाइकले चलाएको, के थाक्नु।
हो है।
जानु।
अहिले यहाँ चाहिँ अलिकति बाटो अप्ठ्यारो भएको कारणले गर्दा भाइले सिङ्गल चलाइरहेको छ। कति राम्रो झर्ना, आहा, यो पो हो त पानी, नेपालको पानी। क्या दामी रहेछ है। कहाँबाट आएको है यो? उही माथिबाट हो।
माथिबाट मिठो छ भाइ पानी,
एकदम दामी रहेछ यार।
प्योर पानी हो। जाँदैन र एक्लै सिङ्गल हाँक्नु, सिङ्गल।
जान्छ जान्छ, त्यो त जान्छ जान्छ।
ऊ यहाँ स्लिप आयो क्या यहाँ।
ए यो त ब्रेक ओइल हो।
पौडी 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 मर मर लैजा लैजा लैजा। यसलाई नि पानी प्यास लाग्छ।
त्यही उसलाई पानी प्यास लाग्छ। पछि पछि आइरहेछ हाम्रै।
ए के खाने
ल खा ल ल खाऊ खाऊ।
बाबु,
यही रहेछ दाइ लास्ट छ।
यहीँ हो।
अब यहाँ बाइक राखेर जय शम्भो। अब चाहिँ हाइकिङको तयारी हुँदैछ।
ल जाउँ।
सुरुवात राम्रै छ।
यहाँबाट चाहिँ सुरु गरेर है।
यहाँबाट भर्याङ बनाइदिएको रहेछ। यहाँनिर आएपछि दुईवटा बाटो रहेछ। हर हर महादेव। ल
पारिसक्यो।
ल जय शम्भो भोलेनाथ। ल भोलेनाथले शक्ति दिनुहुन्छ है।
रमाइलो लाग्यो।
रमाइलो लाग्दैछ है, गाह्रो भएको छैन नि?
छैन।
ल बिस्तारै आउनुहोस् है त। स्यास त फुल छ।
मस्त हाम्रो
ल पावर इनर्जी आइरहेको छ नि तपाईँको नि, फुल पावर है। ल आउनुहोस्, म तपाईँलाई बाटो देखाउँदै हिँड्छु है त।
कस्तो लाग्यो भाइ?
निकै गाह्रो गाह्रो छ अलिकति हिँड्ने प्र्याक्टिस नहुने साथीहरूको लागि।
जम्मा
ल आउँदै गर्नुहोस्, बस्नु बस्नु थकाइ मार्दै आउनु। हाइकिङ आएको है, हाइकिङ गर्नैपर्छ। लालीगुराँस टिपेर ल्याउनु भएको छ।
थाहा पाइनँ नि नत्र मम्मी। रुखमाथि चढ्नु पर्थ्यो।
यो लाली गुराँस हो र?
हो लालीगुराँस।
ठुल्ठुलो हुन्छ होइन?
ठिकै बाँचे होला भेट। ए नास्पातीको बिरुवा त कागतीको कलमी, ए बाचुन्जेलका साथी भाइ त मरे मलामी, ए बाटो फेरो छ सधैँ रोइरहने जीवन मेरो छ, बाटो फेरो छ सधैँ रोइरहने जीवन मेरो छ।
हजुर मेरो छ फेरो छ रोइरहने। होइन ए जता गए नि हुन्छ। निकै रमाइलो गाना गाएर चाहिँ यहाँ बुवाले इनर्जी दिँदै हुनुहुन्छ, पुरा इनर्जी आयो शरीरमा त। ल भाका कताको भाका गाउनुभयो बुवा? यो पूर्वतिरको हो, पूर्वली होला भाका, पूर्वली पूर्वली जस्तो चाहिँ ल।
कता यो त्यति चाहिँ होइन कि
ल ठिक छ, हिँड्नुहोस्, जोस जाँगरको साथमा हिँड्नुपर्छ गाना गाउँदै। अनि त्यही त
हिँड्ने के का लागि त भन्नु त, यस्तै रमाइलो गर्न।
रमाइलोको लागि नै हो। हजुर रमाइलोको लागि नै हो।
अब कहाँ कहाँ तपाईँ हामी संजोगले भेट भयौँ।
हजुर
अब यो भगवान् थिएन नि यहाँ भनेको तपाईँ हाम्रो भेट हुन्छ त होइन?
असम्भवै हो नि। हजुर
तपाईँ कहाँको, म कहाँको।
हजुर हजुर। साप सिँढी जस्तो हो त यहाँ,
जान्छ तलै फेरि
फेरि जाने, फेरि सिँढी चढेर आउने हो।
कि रुख समाउनु पऱ्यो।
दाइले चाहिँ हँसाउनु भयो, यहाँबाट चाहिँ लडियो भने त्यो साप सिँढीको लुडो जस्तो गुटुङटुङमा तल पुगिने रहेछ, अनि फेरि सिँढी चढेर माथि आउनुपर्ने रहेछ। ओह यहाँबाट चाहिँ पानीको धारा लगिएको रहेछ माथि।
हेर्दा त्यतै हो, अब जाँदा जाँदा कतै
ल आइपुग्यो। हजुर कुकुरलाई निकै पछि पछि लाएर आयो। ओह ऊ त्यो डाँडा रहेछ, अब पल्लोपट्टिको डाँडा। कस्तो अनुभव भयो तपाईँलाई भन्नुहोस् त?
एकदम राम्रो लाग्छ भाइ।
रमाइलो भयो?
हिँडाइ चाहिँ थकाइ धेरै लाग्यो। अनि भाइलाई चाहिँ कस्तो लाग्यो?
म पनि हिँडिरहेको छु तपाईँको पछि पछि। जे होस् इनर्जी मिल्दै रहेछ भगवान्को थानमा आउँदाखेरि। केही बोकेर नल्याउँदाखेरि यतातिर पनि किन्न पाइने रहेछ।
सबै चिजहरू। लगभग आइयो अब। भाइरल रेलिङ हो यो चाहिँ।
जय शम्भु, जय शम्भु, जय शम्भु।
ले
पृथ्वी हत्या बनाइदिन्छु।
माताजी नरिसाउनुहोस्, कसरी कहाँ त्यस्तो हुन्छ, नरिसाउनुहोस्। अब
सब हात्तीहरू व्यवसाय गरेर पनि यहाँ मेरो मन्दिरमा म सती देवी आमा राजा पनि सिद्ध नि मै हो। त्यसो यहाँ
कहाँ राख्नु
त भैँसीको मासु काटेर यहाँ निर्दोषी प्राणीहरूलाई मासु पनि चढाउने, रक्सी पनि चढाउने, तिमीहरू राक्षस। यहाँ सेक्युरिटी गार्ड बस्छ भने बस, नेपालमा पानी नपाएर तिमीहरूलाई रोग लाएर मार्दिन्छु म सती देवी आमा हो।
ल भयो, ल भयो माताजी नरिसाउनुहोस्,
अब राति त्यो जुत्ता लाएर भात त्यो गु टोइलेटमा चाहिँ खुट्टा धोएर जा, भान्सामा चाहिँ जुत्ता लाएर बस पस्छु।
नरिसाउनु माताजी,
नकराउनु होइन।
माथिबाट आउने दर्शन गर्नु।
अब रातिहरू नआइज। अब आउँदाखेरि तिमीहरू 7 दिनभित्रमा बिरामी हुन्छ, बसमा भएर जान्छ। 7 पुस्तासम्म तेरो होडे लङ्गडा लुडे बच्चा पाउँछ, थाहा छस्? मलाई जिस्क्या आउने होला। म सतीदेवी आमा हो, यो गाउँको हात्तीहरू ध्वस्त भएर गएको, तँ खसी काटेर बेच्ने व्यवसाय गर्ने, मन्दिरमा नआउने। यहाँ लापरवाही भएर मन्दिरमा छाडा हुन्थ्यो पहिला, माघमा मात्रै आउँथ्यो मान्छे।
के नि
अपराधीले यहाँ छोयो भने पाप लाग्छ।
यहाँ माताजी
आउनु।
पापी, त्यो पापी केलाई आउनु पर्यो? गुमा टेकेको जुत्ता हुन्छ, मन्दिरमा टेक्नु हुन्न भन्थ्यो अरे। शान्त होइन, ध्वस्त हुन्छ।
माताजी, हामी के जान्दछौँ त, हामी मनुवा
नजान्ने भए मातासँग जबरजस्ती त हामीले जाने थियो रे।
पानी ल्याउनु ए गीता उता सामान हाल्नु।
ए मैले सामान ल्याएको।
यो गाउँको हात्ती भएर भस्मासुर भएर मरेर गइसक्यो। 27 घर पहिरोले पुरुष। अब काल आउँछ, रोग लाग्छ। म सतीदेवी आमा हो। अरू मन्दिरमा चाहिँ व्यवस्था गर्ने, हाम्रो मन्दिरमा चाहिँ लापरवाही, जाँड ल्याएर चढाउने, भैँसीको मास चढाउने, खसीको मास चढाउने, कुखुराको अन्डा राख्ने। अब संसारमा तिमीहरू फल पाउँछ भनेर आएको सत्य बाणीको बोल्दैछ सतीदेवी माताले। तिमीहरूलाई शिरमा नटेक फल पाउँदैन, तल मुख छ यहाँ भनेको तिमीहरू सोचेर आएको नराम्रो निर्णय हेर्ने हो। कुन चाहिँ अब राति कुर सुनेर आएको? सतीदेवी आमालाई के चढाउनु पर्छ? दुध चढाउनु पर्छ, बेलपत्र चढाउनु पर्छ। महादेव भगवान्लाई अछित नचढाउ। तिमीहरू पशुपतिमा जाँदा
जय लटरामेश्वर,
हेबेको
जय शम्भो।
धाई धाई आएपछि तिमीहरू अपराधीहरूलाई फल पाओस्, राम्रो होस् भनेर जिन्दगीभर आउनु दिँदैन तँलाई। मातासँग यस्तो शब्द बोल्दा।
के भयो मातालाई? यहाँनिर कोही कसैले केही बिगार गर्यो कि के हो?
अघि के के भनेर जुत्ता लगाएर माथि नजानु भनेको, त्यही कुरामा अलिकति माथि नजानु भनेर जुत्ता यहीँ फाल्नु भनेको, सकेसम्म माथि नजाएको राम्रो अरे क्या।
हो ए कहाँ जुत्ता लाएर माथि नजानु हो? ए हो
शिर हो, शिर भएर कारण माथि नजानु राम्रो हुँदैन, तपाईँहरू आएको कामना पुरा हुँदैन
ए हो ए
म सतीदेवी आमा हो, राजा मर्ने पनि मै हो। र सतीदेवी आमाको शिरमा चाहिँ टेक्ने तिमीहरू जुत्ता लाएर रक्सी चढाउने, जाँड चढाउने हामीलाई होइन। हेर, तिमीहरूले दान भेटी गर्छ, सबै चोरै चोर बस्यो। मेरो मन्दिरमा छुरा खोइ, धागो खोइ मलाई। आयो पापीहरू मात्रै, तिमीहरू अपराधीहरू कसले नजा भनेछ? जाऊ त शिरमा टेक्नु जाऊ, तिमीहरूले फल पाउँदैन। आमाको शिरमा नटेक। हेर, माथि मन्दिर बनाएको 14 घर पुरेर सबै मऱ्यो यहाँ। पितृ उद्धार गर्नुलाई यहाँ शब्दहरू लगाइदेऊ। म सतीदेवी आमा हो, यज्ञ कुण्डमा प्राण त्यागी भएर यहाँ शिर झरेको ठाउँ हो। मेरो मन्दिरमा के गर्दो रहेछ मानवहरूले, म याद गर्दैछु। यहाँ जाँड पनि चढाउँछ, यो मन्दिरभित्र भोड्का पनि ल्याएर राखेछ। यहाँ पुलिस सेक्युरिटी गार्ड किन बस्दैन? गाउँमा अब हानि हुन्छ, देशमा हानि हुन्छ, पानी पर्दैन, पानी पऱ्यो भने परे परे गर्छु। म सतीदेवी आमा हो। तिमीहरूले के सोचे? त्यो अपराधीहरूले सधैँ टेक्ने भनेर जान्द, माघमा मात्रै टेक्ने ठाउँ यहाँ चाहिँ रेलिङ त हाल्नु हुँदैन, पापीहरूले छुन्छ। जो धर्मार्थी छ जस्तै रेलिङ नभए पनि आउँछ बाबु। यहाँ सत्यदेवी आमा हो, देशभक्त राजभक्त सब अपराधीहरू, धर्मगुरु महात्मा साधु सत्य ठाउँमा यहाँ बस्न आऊ त ल।
यहाँको महत्त्व चाहिँ के हो माता? यहाँ मन्दिरको महत्त्व के हो खासमा?
अहिले भन्छु पहनु, म अपराधीले दिएको मलाई केही पनि चाहिँदैन। मन शुद्ध भएर आऊ। तिमीहरूले एउटा चिज जे सोचेर आएछ त्यही फल पाउँछ। पापी मान्छेहरू आउनु सक्दैन। परिवार हो यहाँ मान्छेले किन बाटो बनाएको फलाम गाडे? शक्ति उठ्छ, फलामहरू गाड्नु हुँदैन। यहाँको नेचुरल जस्तो छ त्यस्तै राख। तिमीहरूलाई एकछिन गोडा फुकालेर जुत्ता फुकालेर के हुन्छ? मसँग च्यालेन्ज दिदी बोल्ने, मसँग तिमीहरूले शक्तिको च्यालेन्ज गरेको, तिमीहरूको बोलको शक्ति मेरो देश हल्लाउने शक्ति छ के?
खास माथि नजानु भनेको उहाँले चाहिँ माथि नजानु,
नजानु भने अनि कराएर अनि
माथि यो सकेसम्म बुझ्ने मान्छे नजानु भनेको, यो दुइटा शिर रे आमा र पिताको भने
राजाहरूले हेर्नुपर्छ
यतापट्टि नआउनु, उता चाहिँ जानुहुन्छ भन्नुभएको थियो उहाँले।
त्यो भनेको थियो।
हजुर, जुत्ता नलाइकन जानु रे, उता मात्रै, यता नआउनु रे
हजुर ए
त्यही पनि सकेसम्म नजानु भन्नु।
त्यो पनि हो, होइन, नियम पालन त गर्नुपर्छ नि।
त्यसो भन्नुभयो। अनि अब उनीहरू नटेरिकन त्यतिकै।
भाइ, होइन? त्यहाँ गएर माथि गयो भने
यो चाहिँ एउटा गुफा रहेछ। माता चाहिँ जुत्ता लगाएर भक्तजनहरू आउनुभयो भनेर रिसाउनु भयो यहाँनिर। उहाँलाई माता चढेको रहेछ। फेरि अहिले शान्त भइसक्नुभयो।
हे भोलेनाथ,
तपाईँ त्यहीँ बस्नु, अलिक म जान्छु अनि आउनु न,
हे भोले बाबा, हे भोलेनाथ।
आउनु है त।
जय भोलेनाथ, जय शम्भु, जय भोलेनाथ।
माथि चाहिँ सतीदेवी, यहाँ चाहिँ
यता माथि आउँदाखेरि चाहिँ जुत्ता लाएर नआउनु भनेर माता अघि नराम्रोसँग रिसाउनु भयो। उहाँलाई सायद माता चढेको भन्नुहुन्छ। त्यहाँनिर चाहिँ जहाँ अघि हामीले दर्शन गऱ्यौँ, त्यहाँनिर चाहिँ जुत्ता खोलेर माथि आउनुपर्ने रहेछ।
अब चिलमा गयो भने 5 नबजी बाटो खुल्दैन अरे भाइ।
त अघि कस्तो रिसाउनु भयो, जुत्ता लाएर गएको भनेर माथि यो जुत्ताहरू सब लाएर गएको, यहाँबाट मातालाई मातै आयो।
बिस्तारो हतार गर्नु पर्दैन।
होइन, पहिला त झन् डन्डी थिएन यो है, आउनलाई।
अब त्यो डन्डी नभए म किन जान्थेँ र यहाँ?
अहिले त डन्डी छ र हावै शीतल।
भर्याङ भएपछि त के सजिलो। आहा कस्तो मिठो हावा।
उहाँलाई डराइरहेको छन्,
डरा छैन,
बिस्तारै आइस है।
डरा छैन म त किन ठाडो उकालो भएर मात्रै हो यो।
ठाडै धेरै भयो कि।
यो त धेरै।
र भ्लगमा है सबजना।
लौ सामा कस्तो होला हेर त, म के के बोकेको ब्यागमा ढुक्क ब्यागमा हाल्छु, एउटा हातमा यसरी कसो चाँडै भयो पसिना आएको थियो,
कपाल त भयो रमाइलो।
खै त अघि
पसिना सब सुक्यो।
ल बिस्तारै जाउँ है, यहाँनिर बाटो चाहिँ अलिक खराब छ।
हुन्छ।
बाटो तलैदेखि खराब छ दाइ।
जय शम्भु,
जय शम्भु दाइ। जय शम्भु।
जय शम्भु, हर हर महादेव, जय शम्भु, हाम्रो
जय शम्भु, जय शम्भु, हर हर महादेव,
जय शम्भु, जय भोलेनाथ,
हर हर महादेव, महादेव के
जय शम्भु, जय शम्भु, जाम जाम,
जाम जाम के अब हामीलाई पार्वती, हामीलाई पार्वती, सिंगल लाइफ मुर्दाबाद।
चाहियो चाहियो, जय शम्भु।
जय शम्भो।
हर हर महादेव। होइन केही हुँदैन। ल जय शम्भु। अघि माथि उकालो चढ्ने बेलामा निकै गाह्रोले गरेर हिँड्यो, अहिले कुदेर हिँड्दै हुन्छ हाम्रो दाइ पनि। हाम्रो दाइले फेरि पुण्यको काम गर्दै हुनुहुन्छ। यसले चाहिँ कसैलाई घोच्ला भनेर यसलाई भाँच्न खोज्नुभयो। धेरै राम्रो काम दाइ। नभाँचे पनि त्यो माथितिर यता उतो रुख माथि लगाइदिनु दाइ, रुखको माथि यहाँबाट लानु, त्यो रुखको माथि लगाइदिनु हो, त्यो त्यतापट्टि त्यहाँ भयो भने कसैलाई घोच्दैन, उतापट्टि हो। Very good. ल साथीहरू, हामी चाहिँ आइयो, लगभग 1 घन्टा लागेर माथि गइयो र आउनलाई कति मिनट लाग्यो, 12 भनेपछि आउनलाई लगभग 40 मिनट जति लाग्यो हामीलाई। अलिकति आउने बेलामा खुट्टा एउटा लौरो चाहिँ लिएर जानु होला, लौरो लिएर जाँदाखेरि चढ्नलाई उत्रिनलाई दुइटालाई चाहिँ एकदमै सेफ्टी हुने रहेछ होइन।
सेफ्टी
ओर्लिँदाखेरि चाहिँ खुट्टा अलिकति यस्तो कुक्रुक्क परेर कुत्रुक्क बस्न सकिने सम्भावना हुँदो रहेछ होइन। तर सजिलो छ। यहाँसम्म चाहिँ हाम्रो बाइक यहाँसम्म हामीले ल्यायौँ, त्यो तल खाना खाने ठाउँमा होइन, त्यहाँदेखि माथि पनि बाइक आउने रहेछ। यहाँसम्म आयो भने जाँदाखेरि चाहिँ 1 घन्टा र आउँदाखेरि 45 मिनट लाग्ने रहेछ। अब यहाँबाट आरामले हामी जान्छौँ।
तलबाट 2 घन्टा त होइन, अब भाइले भनिहाल्यो होइन।
ल दाइ, तपाईँलाई के भन्नु छ लास्टमा?
तर आउँदाखेरि त्यहाँ तल त्यहाँ पार्किङ गऱ्यो भने 2 घन्टा ठ्याक्कै 2 घन्टा लाग्दो रहेछ। यहाँ चाहिँ ल्याएर पार्किङ गऱ्यो भने 1 घन्टा लाग्ने रहेछ।
1 घन्टामा पुगिन्छ।
ल हस् त।
ल ल, धन्यवाद। यतिन्जेलसम्म चाहिँ हाम्रो भिडियोमा बनेर बस्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त यदि तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एउटा सब्सक्राइब र लाइक कमेन्टले मलाई धेरै चाहिँ सपोर्ट गर्नेछ भन्दै आजको भिडियो यहीँ बन्द गर्न चाहन्छु। हस्त नमस्ते, बाई।
हो यताबाट।
म नि हाई गर्छु।